पुरस्कार घोषणा गर्ने तर समयमा नदिने नेपाली खेलकुदको पुरानै रोग हो। चाहे त्यो राष्ट्रिय प्रतियोगिता जित्ने खेलाडीले होस् या अन्तर्राष्ट्रिय स्तरमा। पुरस्कारको घोषणा गर्ने तर समयमा नदिने प्रवृत्तिको पछिल्लो उदाहरण हो आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता। 65 करोड खर्चिएर चैत 27 गतेदेखि वैशाख 11 सम्म चलेको आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका विजेताले अहिलेसम्म पुरस्कार पाएका छैनन्। प्रतियोगिता सुरु हुनु अघि नै एकलमा स्वर्ण जित्नेलाई 15,000 र समूहमा 7,000 नगद प्रदान गरिने घोषणा राष्ट्रिय खेलकुद परिषदले गरेको थियो। स्वर्ण जितेर राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीलाई थप 25,000 रुपैयाँ दिने भनिएको थियो। तर प्रतियोगिता सकिएको 1.5 महिनासम्म कुनै पनि खेलाडीले पुरस्कार पाएका छैनन्। यसले खेलाडी अन्यलमा परेका छन् नै, पहिलोपटक राष्ट्रिय च्याम्पियन बनेकाहरू त निरुत्साहित बनेका छन्।
हामीले त्यतिखेरै पुरस्कार पाएको भए चाहिँ हामीलाई नि खेल्ने हौसलाहरू मिल्थ्यो। त्यतिखेर च्याम्पियन भएपछि चाहिँ यसरी हामीले नि पैसा पाउँदो रहेछ भनेर त्यो पुरस्कार पाएको हामीलाई अनुभव हुन्थ्यो अनि हामीलाई खेल्न हौसलाहरू पनि मिल्दै जान्थ्यो, जसले हामीलाई ट्रेनिङ गर्न नि मन लाग्थ्यो अनि त्यसमा नि इन्ट्रेस्ट हुन्थ्यो।
राष्ट्रिय खेलकुदका स्वर्ण विजेतालाई नगद पुरस्कार दिने प्रचलन छैठौं संस्करणबाट सुरु भएको हो। प्रदेश 5मा भएको आठौं राष्ट्रिय खेलकुदमा 35 खेलका 5211 खेलाडी सहभागी थिए। तीमध्ये उत्कृष्ट 372 जनाले स्वर्ण जितेका थिए। तर पुरस्कारको अहिलेसम्म अत्तो पत्तो छैन। बरु परिषदले समयमा पुरस्कार नदिने परम्परालाई निरन्तरता दिएको छ।
हामीलाई चाहिँ के भने जुन अब आठौँ राष्ट्रिय खेलकुद सम्पन्न गर्नका निम्ति नगरी नहुने खर्च तत्कालै गर्नुपर्नेलाई हामीले प्रायोरिटी दियौँ। अब खेलाडीहरूलाई हामीले रिक्वेस्ट गरेर अलिक पछि दिउँला भन्ने हिसाबले चाहिँ के भने अब किनभने खेलाडीहरूले पाउने भनेको त खेल सुरु भइसकेपछि हो, खेल सुरुभन्दा अगाडि खर्च हुने कुरामा हामीले बढी ध्यान दियौँ। र अब उहाँहरूलाई चाँडै नै ठिक छ, अब एक डेढ महिना ढिलो भए पनि अब हामी चाँडै नै उहाँहरूलाई त्यो रकम उपलब्ध गराउँछौँ।
खेल जितेपछि तत्काल पुरस्कार पाउँदा खेलाडीको मनोबल पनि बढ्छ। तर पुरस्कार उधारो राख्ने प्रवृत्तिले खेलाडीलाई उत्साहित त गर्दैन नै, खेल क्षेत्रकै साख समेत कमजोर हुन्छ। त्यसैले विजेतालाई तत्काल पुरस्कृत गर्न खेलकुद परिषदले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा किशन भण्डारी, काठमाडौँ।